नेपाली फिल्ममा एक्सन नायकको छवि बनाएका विराज भट्टको छोरा समीरले बाह्र गाउँ मार्फत फिल्ममा डेब्यू गरेका छन्। बुबा विराजकै निर्देशन तथा अभिनय रहेको बाह्र गाउँ मार्फत उनले अभिनेताको रूपमा डेब्यू गरेका हुन्। यस फिल्मको टिजर समेत सार्वजनिक भइसकेको छ, तर उनको चाम भने त्यति बढेको पाइएन। बुबाकै शैली अपनाएका समीर भट्टलाई टिजरमा एक्सन अवतारमा हेर्न सकिन्छ। टिजर हेर्दा समीरले फिल्म क्षेत्रमा बलियो सम्भावना देखाउने अनुमान गर्न सकिन्छ, तर जति रुचाउनु पर्ने हो त्यति भने पाइँदैन। आउँदै गरेको बडादशीको फुलपाती अर्थात् असोज 14 गतेबाट रिलिजमा आउन लागेको यो फिल्ममा कसैको बदलाको भाव कथामा भन्न खोजेको देखिन्छ। टिजरमा समीरको संवाद भने समावेश निर्देशकले गरेका छैनन्। यस फिल्ममा अधिकांशको डेब्यू भएको छ। यही फिल्मबाट पूर्व Miss Nepal International Nancy Khadka र मोडल सनिसा भट्टराईले डेब्यू गर्दैछन्। उनीहरूको अलावा फिल्ममा मुरलीधर, कनिज कोइराला, नरेन खड्का, दिया मास्के, कृष्ण भट्ट, सोनु चन्द्रपाल, कालु राणा, अर्जुन जङ साई, भीष्म जोशी, सुलेमान शङ्कर, तारा शर्मा, किशोर भट्ट, सन्तोष सरकार र स्टन्ट सिल्भाको अभिनय छ। यो फिल्ममा अर्जुन पोखरेल र निरजको सङ्गीत, रामजी लामिछाने, सुनिल छेत्री र कविराज गहतराजको कोरियोग्राफी, परवीन केएल र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ। साथै विराज भट्टको कथा, सन्तोष सरकारको पटकथा तथा संवाद छ। एक्सन थ्रिलर कथामा तयार भएको फिल्मको छायाङ्कन काठमाडौँ, ललितपुर, वीरगञ्ज र हेटौडामा गरिएको निर्माण पक्षले जानकारी दिएको छ।